समसामयिक विशेष 2076 विभिन्न व्यक्तित्वहरूले पाउनुभएको विभिन्न पुरस्कारहरूको बारेमा हामीले आज यस भिडियोमा लिएर प्रस्तुत भएका छौँ। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले सबैको तयारी युट्युब च्यानल। त्यसै गरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा पहिलो प्रश्न रहेको छ, पद्मश्री राष्ट्रिय पुरस्कार 2076बाट सम्मानित को हुनुहुन्छ? समय सावन, छुटेका अनुहार कीर्ति, उहाँले राशि रु 2 लाख प्राप्त गर्नुभएको छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, पद्मश्री साधना सम्मान 2076बाट सम्मानित को हुनुहुन्छ? डाक्टर महेश राज पन्त, राशि रु 2 लाख रहेको छ। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, 25औं मानव अधिकार सम्मानबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? गुरुप्रसाद बराल। गुरुप्रसाद बरालले 25औं मानव अधिकार सम्मानबाट सम्मानित हुनुभएको थियो। त्यसै गरी हाम्रो चौथो प्रश्न रहेको छ, युवा वर्ष मोती पुरस्कार 2075बाट सम्मानित शङ्कर चापागाई फुलमान वन कृतिबाट सम्मानित हुनुभएको थियो। त्यसै गरी पाँचौं प्रश्न रहेको छ, 62औं कविता महोत्सव 2076मा सम्मानित हुनुहुने को हुनुहुन्छ? हेम प्रभाव रहनुभएको छ। र त्यसै गरी छैटौं प्रश्न रहेको छ, उत्तम शान्ति पुरस्कार 2076बाट सम्मानित ईस्या भट्टराई रहनुभएको छ। त्यसै गरी सातौं प्रश्न रहेको छ, मदन भण्डारी राष्ट्रिय पुरस्कार 2076बाट सम्मानित को हुनुहुन्छ? प्राध्यापक डाक्टर सुबोध शर्मा हुनुहुन्छ र यसको राशि रहेको छ रु 1 लाख। त्यसै गरी आठौं प्रश्न रहेको छ, विज्ञान पुरस्कार 2076बाट सम्मानित को हुनुहुन्छ? मेघराज धिताल रहनुभएको छ विज्ञान पुरस्कारबाट सम्मानित। त्यसै गरी नौ बुँदा रहेको छ, मधुपर्क सम्मान 2076बाट सम्मानित राजेन्द्र विमल हुनुभएको छ र उहाँले राशि रु 50,000 प्राप्त गर्नुभएको छ। र दशौं प्रश्न रहेको छ, वसुन्धरी श्री पुरस्कार 2076बाट सम्मानित को हुनुहुन्छ? मदन कृष्ण श्रेष्ठ रहनुभएको छ वसुन्धरी श्री पुरस्कार 2076बाट सम्मानित। त्यसै गरी 11औं बुदामा रहेको छ, वसुन्धरा मान श्री पुरस्कार 2076बाट सम्मानित को हुनुहुन्छ? हरिवंश श्रेष्ठ रहनुभएको छ वसुन्धरा मान श्री पुरस्कारबाट सम्मानित। त्यसै गरी 12औं प्रश्न रहेको छ, युग कवि सिद्धिचरण पत्रकारिता पुरस्कार 2076बाट सम्मानित होमनाथ दाहाल, राशि रु 50,000 रहेको छ। त्यसै गरी 13औं बुँदा रहेको छ, गोपाल प्रसाद रिमाल राष्ट्रिय काव्य पुरस्कार 2076बाट सम्मानित भीष्म उप्रेती रहनुभएको छ। त्यसै गरी 14औं बुँदा रहेको छ, गोपाल प्रसाद रिमाल राष्ट्रिय नाटक पुरस्कार 2076बाट सम्मानित केशव प्रसाद उपाध्याय रहनुभएको छ र उहाँको यो पुरस्कारको राशि रहेको छ 1 लाख। त्यसै गरी 15औं प्रश्न रहेको छ, गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2076बाट सम्मानित पुण्य पौडेल रहनुभएको छ र राशि रु 55,555 रहेको छ। त्यसै गरी 16औं बुँदा रहेको छ, प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2075बाट सम्मानित डाक्टर सन्दुक रोहित, उहाँ एउटा डाक्टर रहनुभएको छ, आँखाको डाक्टर, र उहाँले यो प्रतिभा पुरस्कार प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2075को राशि रु रहेको छ 5 लाख। त्यसै गरी 17औं प्रश्न, पृथ्वी प्रज्ञा पुरस्कार 2076बाट सम्मानित शताब्दी पुरुष सत्यमोहन जोशी रहनुभएको छ र यो पृथ्वी प्रज्ञा पुरस्कारको राशि रहेको छ रु 4 लाख। त्यसै गरी 18औं बुँदा रहेको छ, इन्टिग्रिटी आइकन 2019बाट सम्मानित काजीमान राई रहनुभएको छ। त्यसै गरी 19औं बुँदा, नेपाल विद्यापति पुरस्कार 2076बाट सम्मानित चन्द्रशेखर उपाध्याय रहनुभएको छ र यस पुरस्कारको राशि रु 2 लाख रहेको छ। त्यसै गरी हाम्रो अन्तिम बुँदा रहेको छ 20 नम्बरको बुँदा र यसमा दधिराम सुवेदी राष्ट्रिय भाषा पुरस्कार 2076बाट सम्मानित डाक्टर विष्णु बिनु घिमिरे रहनुभएको छ र राशि रु 51,000 रहेको छ। यति नै रहेको थियो आजको सामग्री। आजको सामग्री तपाईहरूलाई के कस्तो लाग्यो सुझाव र सल्लाह दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्दै साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।